सत्य युगको उदय ज्येष्ठ 2। नेपाल देवगणहरूको नै दरबार हो, तर यहाँका राजादेखि रङ्गकसम्मले यसलाई बुझ्न सकेनन्, चाहेर या अनायासै। यही नै मुलुकको ठुलो दुर्भाग्य हो। मानवहरूबीच भयभाव भएको अवस्थामा मलाई सम्झिनु, म तपाईँको सामु आउँछु भनी गुरुहरूले आज्ञा गर्नुभएको छ भनी धर्मवेद दर्शनमा उल्लेख भएको कुरा नै हो। यही समय जुन कि विश्वमा नै अज्ञानता, अहङ्कार, लोभ र ईर्ष्याले जड गाडिसकेको थियो, त्यस्तै नेपालमा जनयुद्ध, बमबारी, अशान्ति, कोलाहल चलिरहेको समयमा 2046 साल चैत्र पूर्णिमाको दिन बुवा वीरबहादुर बमजन र आमा माया तामाङनीको कोखबाट जन्मनुभएका हाल वर्तमान युगमा महासम्बोधि धर्मसङ्घ गुरुजीको जन्म भयो। जति बेला पाइला पाइलामा डर, त्रास, मृत्यु हुन सक्ने स्थितिमा त्यो कलिलो उमेरमा, जुन कि 13-14 वर्षको उमेर, जगत प्राणीको उद्धार र लोक कल्याण शान्ति स्थायित्वको निमित्त 2062 साल ज्येष्ठ 2 गते जल समेत ग्रहण नगरी आफ्नो शरीरको किञ्चित पनि परवाह नगरी महाकठोर तपस्या समाधिमा विराजमान रहनुभएको थियो। तपस्याचारकै क्रममा उहाँको शरीरमा अग्नि प्रकट, ज्योति प्रकट र विषालु सर्पको टोकाई, किरा फट्याङ्ग्रा, निर्जीव वस्तु, माटो ढुङ्गा जस्तै एकै स्थानमा हलचल नभई आफ्नो तपस्यामा लीन रहनुभयो। हामीले यस्ता कुरा कथाको रूपमा पढेको र सुनेको मात्रै थियौँ। परापूर्वकालमा महासिद्ध पुरुषहरू उठ्थे, नखाई बस्थे, रुखसँग बोल्थ्यो भनेर। तर हामी कति भाग्यमानी र पुण्यवान छौँ, यस्ता चिज हामीले हाम्रै आँखाले देख्न पायौँ। यही महाकठोर तपस्या समाधिले विश्वमा नै नयाँ तरङ्ग छायो। यस्तै तपस्याको क्रममा उहाँले धर्मदेशना अमृतमय वचन गर्नुभएको थियो, जुन कि सांसारिक चिन्तन मनन गर्दै धरती आकाश बीचमा भौतारिरहेको अनित्य जन्म लिई भावसागर चक्रभित्र रुमलिएका सर्वजगत प्राणीहरूलाई बोधितत्व उत्पन्न दया, करुणा, अहिंसा, मैत्री भावनाको भावलाई हृदयदेखि विभोर गराई विवेकशीलता गुमाइसकेको सर्वजगत र सर्व प्राणीहरूलाई मुक्ति र मोक्ष कल्याणको मार्गदर्शनमा परिणत गराउनेछु भनी देशना गर्नुभएको थियो। यसै क्रममा हाम्रो चित्तको क्लेश र एकाग्र गराउन मन्त्र पनि दिनुभयो, जुन सिद्ध मन्त्र सोनुवा नेही निग्मा घ्यावी घ्याते एन्दिक एन्दे निग्मा। तपस्याचारकै दिनदेखि गुरुजीले आफ्नो शरीर जगत प्राणी उद्धारको निमित्त नै जीर्ण अवस्थामा हुँदा नि किञ्चित पनि परवाह गर्नु भएन। त्यसैले आज ज्येष्ठ 2 गते सत्ययुगको उदय सँगै उहाँले गृह त्याग गर्नुभएको दिन पनि हो। यसै क्रममा आजकै दिन मैत्री 11 शीललाई आत्मबोध गरी चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनी एक दीप जगत प्राणी शान्ति स्थायित्व र मैत्रीभाव उत्पन्नको निमित्त प्रज्वलन गरेमा मात्र हामीभित्र भएको क्लेशहरू नष्ट हुँदै जानेछ र आफूले गरेको धर्म पुण्य सञ्चय गर्दै जाँदा पाप कर्महरू नष्ट हुँदै जानेछ।